नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको आजको श्रृङ्खलामा हामीले नेपालको नेपाल औषधि लिमिटेड, जुन आजभन्दा 53 वर्ष अगाडि स्थापित भयो र नेपालमा औषधि उत्पादन गर्ने र सस्तो सुलभ सर्वसुलभ औषधि उत्पादन गरी नेपाली जनताको स्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ औषधि लिमिटेड भनेर स्थापना गरियो र त्यसले देशमा औषधि उत्पादन गरेर बिक्री वितरण गर्दै आयो। कुनै बेला 120 थरीका औषधि उत्पादन गरेर बिक्री वितरण गरिरहेको औषधि लिमिटेड 66 सालमा बन्द हुन पुग्यो। त्यस पछाडि फेरि सरकारले विभिन्न प्रयासहरू गरेर त्यसलाई चाहिने आवश्यक साधन स्रोतहरू जुटाएर 2074 सालबाट औषधि लिमिटेड सञ्चालनमा छ। सरकारले धन्नै 79वटा औषधि चाहिँ निःशुल्क वितरण गर्दै आएको छ। त्यो 79 औषधि निःशुल्क वितरण गर्ने सन्दर्भमा नेपाल औषधि लिमिटेडको भूमिका पनि महत्त्वपूर्ण छ। नेपाल औषधि लिमिटेड यति बेला के गरिरहेको छ, के कस्ता औषधि उत्पादन गरिरहेको छ, आगामी दिन कस्ता कार्ययोजना छन् र औषधि व्यवस्था लिमिटेडले अब के गर्छ, स्वास्थ्य क्षेत्रमा यसको योगदान कस्तो रहन्छ, यसकै सेरोफेरोमा रहेर आज हामी कार्यक्रम आवाजमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीले औषधि व्यवस्था लिमिटेडका अध्यक्ष यज्ञप्रसाद नेउपानेलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
मैले थोरै पृष्ठभूमिमा केही भन्न खोजेँ, केही त्रुटि भए सच्याउनु होला।
हजुर हजुर।
अहिले नेपाल औषधि लिमिटेड के गरिरहेछ अहिले यतिखेर चाहिँ?
यहाँले केशवजीले चाहिँ नि अब नेपाल औषधि लिमिटेडको विषयमा सानो ब्रिफ चाहिँ त दिनै सक्नुभयो। विभिन्न कारणबाट चाहिँ 66बाट 74सम्म चाहिँ बन्द प्राय हो। अब यसले विगतमा झन्डै 140 प्रकारका औषधिहरू बनाउँथ्यो, झन्डै 600-700को हाराहारीमा चाहिँ स्टाफ कर्मचारीहरू पनि थिए। त्यतिखेर नेपाल औषधि लिमिटेड, त्यतिखेरको साई औषधि लिमिटेड भनौँ न पहिलाको त अझै तत्कालीन साई औषधि लिमिटेड, अनि पछि गएर चाहिँ नि नेपाल औषधि लिमिटेड भएको हो।
तत्कालीन साई औषधि।
अब प्राइभेट सेक्टर चाहिँ नि हेभिली चाहिँ नि मर्ज भयो होइन। अनि पछिल्लो समयमा 2003 2004बाट चाहिँ नि WHO GMP guidelines लगायतका क्राइटेरियाहरू चाहिँ बनायौँ होइन। म त फार्मेसी काउन्सिलको पनि पहिलाको अध्यक्ष हो नेपाल सरकारको, अनि त्यसले गर्दाखेरि एरियाको यो सेक्टरको म विज्ञ पनि हो। अनि अब 74 सालमा नवीन्द्र राज जोशीजी उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ नि यो
इनिसिएसन लिनुभयो र यसलाई सञ्चालन गर्नुपर्छ भन्ने लाग्नुभयो।
लाग्नुभयो उहाँ, अनि उहाँको चाहिँ इनिसिएसन र अनि सक्रियताले काम पनि गर्यो। अनि त्यतिखेर जीवनजलबाट चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो 74-75बाट चाहिँ यसलाई सुरु गरेर फेरि यसलाई चाहिँ नि रिभाइभ गर्ने र जगाउने चाहिँ कामहरू चाहिँ नि गर्नुभयो। अब यो 16 वर्ष जस्तो झन्डै झन्डै कति वर्षसम्म भनेदेखि 16 वर्ष जस्तो यो प्राय करिब करिब 16 वर्ष जस्तो यो बन्द प्राय जस्तै हो, कोमामै जस्तै रह्यो।
कोमामा रह्यो भनौँ न,
अनि त्यसपछि त्यहाँबाट चाहिँ नि बिस्तारै बिस्तारै यो आएको। अनि अब म त्यहाँ गएको त झन्डै होइन बढी भयो, म त्यहाँ गएको 79मा 80 81 82 हो, 3 वर्ष झन्डै हुन लाग्यो।
एक वर्ष हुन लाग्यो, 3 वर्ष।
म त्यहाँ जाँदाखेरि म त्यहाँ सञ्चालक समितिको अध्यक्ष हो। अध्यक्ष भनेको चाहिँ हामी कार्यकारी चाहिँ त्यहाँ हुँदैनौँ, कार्यकारी त चाहिँ नि महाप्रबन्धक हुन्छ। अब त्यहाँ चाहिँ नि सञ्चालक समितिको रोल चाहिँ नि एउटा गार्जियनसिप र पोलिसी लगायत अनि स्वीकृति लगायतको चाहिँ नि रोल हुन्छ। मलाई चाहिँ नि एउटा के भने म पनि यो फार्मेसी प्रोफेसनतिरकै विज्ञ, पहिला पनि अब रेगुलेसन नेसनल एपेक्स बडी नै भएर बसेको हुँदाखेरि मेरो चाहिँ नि अनुभव र अनि मेरो मतलब भनौँ न विज्ञता त्यहाँ चाहिँ अलिकति लाग्यो नै।
विज्ञता भनौँ न, काम लाग्न सक्यो।
र अनि म एक खालको यसलाई अलिकति चाहिँ नि उठाउनै पर्छ भन्ने सोचसहित नै चाहिँ त्यहाँ गएको हो। अब 79मा त्यहाँ गइसकेपछि मैले त्यहाँ चाहिँ नि देखिने लायक चारवटा चाहिँ नि काम गरेको छु केशवजी, चारवटा देखिने लायक। अब धेरै डिटेलमा त जान्न, 3 वर्षमा के के गरियो।
जस्तो 74बाट 79सम्म आउँदाखेरि के के भएको रहेछ? सिटामल र जीवनजल उत्पादन बाहेक
सिटामल र जीवनजल चाहिँ उत्पादन गरेको थिए तिनीहरूले। अनि त्यसपछि यो कोभिडको टाइममा सेनिटाइजर चाहिँ नि उत्पादन गरेको थिए।
सेनिटाइजर उत्पादन गर्यो,
यस्तै यस्तै मात्रै चाहिँ त्यहाँको चाहिँ एक्टिभिटीहरू नो, त्यो पछि हो, पछि म गइसकेपछि हो त्यो त।
केही डायलिसिस फ्लुइड अनि केही चाहिँ पनि। ओके,
अनि 79मा त्यहाँ जाँदाखेरि सिटामल जीवनजल चाहिँ नि चल्थ्यो। अनि अलिक केही अब मतलब यो सेनिटाइजर ग्लिसरिनहरू प्याकिङ चाहिँ नि हुन्थ्यो त्यहाँ। अब त्यहाँ गइसकेपछि मैले मेरो कार्यकालमा भएका चारवटा चाहिँ नि रिमार्केबल चाहिँ नि कामहरू चाहिँ छन्। ती कामहरूमा के हुनु?
त्यो पनि कुरा गरौँला हामी होइन नेपालमा।
हजुर।
त्यो सन्दर्भमा हेर्दाखेरि नेपालमा फार्मास्युटिकलको क्षेत्र एकदम व्यापक भएको छ। नेपाल औषधि उत्पादनमा आत्मनिर्भर भएको छ पनि भनिन्छ। धन्य 27-28वटा फार्मास्युटिक्सहरू नेपालमा चल्छन् जस्तो लाग्छ मलाई। मलाई जानकारी भएसम्म 27वटा भन्दा बढी छन् होइन?
धेरै छन्। नेपालमा लाइसेन्सिएटेड म्यानुफ्याक्चरिङ कम्पनीहरूको सङ्ख्या 100 भन्दा बढी छ। त्योमध्ये 65वटा चाहिँ नि उद्योगहरूलाई WHO GMP गाइडलाइन्सभित्रको भनेर सर्टिफिकेसन गरिसकेको मान्यता प्राप्त छ।
मान्यता प्राप्त छ।
अनि हाम्रो झन्डै झन्डै चाहिँ नि 9000 करोडको हाम्रो चाहिँ नि फार्मास्युटिकल सेक्टरको बिजनेस र अनि व्यापारको पोर्टफोलियो हो 9000 करोड। त्यो 9000 करोडमध्ये अहिले करिब करिब 45% हाराहारीमा हाम्रो स्वदेश उत्पादन छ। त्यसपछि 55% हाराहारी चाहिँ नि हाम्रो इम्पोर्ट छ।
इम्पोर्ट छ, ओके।
त्यो 55% इम्पोर्ट पनि इम्पोर्टको औषधि नै हो।
र मेटेरियल्स हो कि औषधि हो?
त्यो 55% चाहिँ नि औषधि हामीले इम्पोर्ट गर्छौँ।
ओके।
त्यो मध्ये पनि करिब 90% इम्पोर्ट हाम्रो भारतबाटै छ। भनेपछि 9000 करोड टोटल चाहिँ नि फार्मास्युटिकल सेक्टरको पोर्टफोलियो भयो। त्यसमा हामी 45% चाहिँ औषधि स्वयं बनाउँछौँ र अनि 55% हामीले अहिले पनि चाहिँ इम्पोर्ट गर्छौँ र अनि आत्मनिर्भरतातर्फ चाहिँ नि हाम्रो अब योगदान भनेको त त्यही 45% भयो नि त।
आफै उत्पादन गर्नु, ओके।
पुरै आत्मनिर्भर चाहिँ नि भएन, त्यतातिर चाहिँ बढी नै भइसक्यो, उन्मुख चाहिँ छौँ।
उन्मुख छौँ।
तर हजुर हजुर हजुर
यहीँनिर मैले सोध्न खोजेको चाहिँ यो प्राइभेट सेक्टरबाट खुलेका फार्मास्युटिकलले सबै औषधि उत्पादन गरेर वितरण गर्न सक्ने हुने एउटा लेभलमा, स्ट्याचुमा एउटा लेभलमा पुग्ने, अनि हाम्रो सरकारी जुन 53 वर्ष अगाडिको संस्था चाहिँ मृत अवस्थामा र धुकधुकी मात्रै गरिरहने, के रहेछ कारण, किन यो त्यस्तो भइरहेछ र अब बल्ल तपाईँहरूले गरेको सुधारको कुरा चाहिँ त्यता जाउँला भनेर।
हजुर हुन्छ। अब भइदियो के भन्नुहुन्छ भने 1997-98तिरबाट चाहिँ यो WHO GMP गाइडलाइन्सले स्ट्यान्डर्डाइज र अपग्रेडेसन गर्ने, क्यापासिटी बढाउने जुन ग्लोबल टेक्स्ट आयो नि, त्यतिखेर अब हामी पनि त्यसमा चाहिँ नि स्लोली चाहिँ जान पर्यो होइन। र अनि 1997मा WHO GMP गाइडलाइन्सको चाहिँ नि ड्राफ्ट गर्ने उसमा म पनि ड्राफ्ट कमिटीमै थिएँ त्यतिखेर 1997 अङ्ग्रेजीमा भनेको मैले। अनि अब त्यो जब WHO GMP guidelines चाहिँ नि इम्प्लिमेन्ट गर्ने भन्नेमा गयो नि त, रेगुलेटरी बडीले 3 वर्ष 4 वर्ष 5 वर्षको टाइम फ्रेम राखेर सबै नेपाली औषधि उद्योगहरूलाई WHO GMP गाइडलाइन्सभित्र लैजाने हामीले चाहिँ नि त्यो त्यस्तो किसिमको चाहिँ बनायौँ। औषधि व्यवस्था विभाग रेगुलेटर बडीले त्यो गर्यो। अब त्यो चाहिँ नि सरकारी स्वामित्वमा 100% सरकारी स्वामित्वमा। अब त्यो WHO GMP गाइडलाइन्समा त्यो विशाल चाहिँ नि फ्याक्ट्रीलाई लैजानको लागि चाहिँ नि गभर्मेन्टले त्यतिखेर चाहिँ नि त्यो त्यतिखेर सोच र चाहिँ नि सबै कुराहरू चाहिँ नि पुगेन, त्यहाँ एप्रोच पनि पुगेन, सोच पनि पुगेन, अनि पैसा पनि भएन होइन।
भने त्यो त सम्बन्धित, सुन्नु, सम्बन्धित क्षेत्रको मान्छेले जान्नु पऱ्यो कि यसको अपरिहार्यता, आवश्यकता र यसको भोलिको इम्प्याक्ट के हो भनेर त्यहाँ रहेकाहरूले गरेको भए
त्यतिखेर जान्नुपर्ने, त्यतिखेर त्यो एप्रोच पनि भएन अनि गभर्मेन्टपट्टि पनि सपोर्ट भएन त्यो। अनि त्यसपछि के भयो त WHO GMP गाइडलाइन्सकै कस्टमा कारण त्यो चाहिँ नि बन्द भयो, धराशायी भयो, बन्द भएकै त्यही हो रिजन, त्यही नै हो ठ्याक्कै, एब्सोल्युटली त्यही नै रिजन, अरू कुनै रिजन होइन।
कारण धराशायी भएको। त्यति बेला राज्यमा त्यो बुझ्ने स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित सरकार त्यो बुझ्ने, त्यसको गरिमा, त्यसको महत्त्वलाई बुझ्ने थिएन, अथवा त्यो सम्बन्धित पदाधिकारी जो थिए उहाँहरूले बुझाउन सक्नु भएन, चाहनु भएन।
त्यसपछि अब गभर्मेन्टको भन्ने छ नि त हामी कहाँमा होइन, गभर्मेन्टको भन्ने छ नि, त्यतातिर अलिक नजाउँ, आफै गभर्मेन्टकै अलि होइन। तर त्यो त्यतिखेर त्यहाँको त्यो संस्थाको मतलब परिस्थिति बुझ्ने, त्यसलाई कम्युनिकेट गर्ने र गभर्मेन्टलाई चाहिँ नि कन्भिन्स गरेर यो 100% गभर्मेन्टको स्वामित्व भएको औषधि उद्योग चलाउनुपर्छ है भन्ने त्यो खालको चाहिँ त्यतिखेर परिस्थिति बनेन, वातावरण पनि बनेन। अनि अल्टिमेटली त्यो चाहिँ के भयो त डिक्लाइन हुँदै हुँदै गएर भर्चुअल्ली चाहिँ नि त्यो बन्द प्राय भयो।
अब तपाईँ आइसकेपछि चाहिँ के गर्नुभयो 3 वर्षमा?
राइट राइट। अब यो चाहिँ नि मेरो चाहिँ यो 3 वर्षको कार्यकालमा मैले त्यहाँ गरेका गार्जियन हो म, त्यहाँको सञ्चालक समितिको अध्यक्ष गार्जियन हो,
होइन भनिसक्नुभयो, गार्जियन छु। गार्जियनले के गर्छ, नीति निर्माण गर्छ, निर्देशन दिन्छ, वे आउट देखाउँछ, समस्याको एनालाइसिस गर्छ, समाधानको बाटो देखाउँछ।
राइट, गर्छ, समाधानको बाटो जान्छ, मेरो रोल त्यही नै हो त्यहाँ। अब त्यहाँ म जाँदाखेरि त्यही चाहिँ अब दुईवटा सिटामल र जीवनजल र अनि यही ग्लिसरिन सेनिटाइजर जस्तै तिन चारवटा दुई तिनवटा प्रडक्टहरू चाहिँ चल्थे। अब त्यसपछि अहिले यो 3 वर्ष करिब करिब हुने बेलासम्म आइपुग्दाखेरि हामीले 11वटा चाहिँ नि प्रडक्ट रेगुलर बनाउँछौँ त्यहाँ।
जस्तो के के बनाउनुहुन्छ?
अब हामीले चाहिँ नि सिटामल बनाउँछौँ, जीवनजल बनाउँछौँ, आइरन फोलिक एसिड बनाउँछौँ, सेनिटाइजर बनाउँछौँ, डिस्टिल वाटर बनाउँछौँ, मेट्रोनिडाजोल बनाउँछौँ, सेट्रिजिन ट्याब्लेट बनाउँछौँ, म्याट्रोनिडाजोल डाइलोक्सनाइड फ्युरेट बनाउँछौँ, hemodialysis fluid part A and part B बनाउँछौँ 11। अब अरू 9वटा छैन अहिले फेरि हाम्रो रिसर्च एन्ड डेभलपमेन्टको फेजमा छ। सम्भवतः यो आर्थिक वर्षमा ती 9वटा पनि एड भएर नेपाल औषधि लिमिटेडले 20वटा जति चाहिँ नि ऊहरू गर्छ।
ले 20वटा उत्पादन गर्छ।
एउटा
यहाँले अहिले भन्नुभयो नेपालमा 45% योगदान दिँदै गर्दा अरू प्राइभेट सेक्टरले चाहिँ कतिवटा औषधि उत्पादन गरेर अवस्था छ,
धेरै धेरै उत्पादन छ नि त्यो त, प्राइभेट सेक्टरले त प्रशस्त चाहिँ उत्पादन छ त्यसको।
त्यो लेभलमा जान नसक्ने। अब
होइन, म आउँछु त्यसमा पनि आउँछु। हजुरले खोजेको त्यो म गएपछि के के भयो भन्ने म पहिला एन्सर दिन्छु। एउटा त रेन्ज नै बढ्यो, दोस्रो यो रेन्ज बढाउँदाखेरि आन्तरिक स्रोत र अनि यो चाहिँ नि सञ्चालनले गर्दाखेरि को कन्ट्रिब्युसनले गर्दाखेरि त्यो अहिले सञ्चालन मुनाफामा छ, अपरेसनल प्रफिट जुन भन्छौँ नि हामी, मुनाफामा छ।
अपरेसनल कस्टमा मुनाफा छ। ओके,
दोस्रो यो भयो। अनि तेस्रो चाहिँ नि मैले के गरेँ भन्नुहुन्छ भने नेपाल औषधि लिमिटेड लाइन मिनिस्ट्रीको हिसाबले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयभित्र हो, तर यसले गर्ने नेचर अफ वर्क जुन उत्पादन गर्छ नि त्यो चाहिँ नि स्वास्थ्य मन्त्रालयको प्रडक्ट भयो होइन।
आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग जोडियो। ओके ओके,
अनि स्वास्थ्य मन्त्रालयसँग एमओयु गरेर पोलिसीमै नेपाल औषधि लिमिटेडले उत्पादन गरेका चाहिँ उत्पादनहरूलाई एमओयु गरेर पोलिसी वाइज नै स्वास्थ्य मन्त्रालयभित्र लैजाने, प्रादेशिक चाहिँ नि क्षेत्रीय सबैमा राइट स्वास्थ्य मन्त्रालयभित्र चाहिँ लैजाने गरेर त्यो यो चाहिँ तेस्रो भयो, तेस्रो काम भयो यो होइन।
नेपाल लैजाने, स्थानीय क्षेत्रीय प्रादेशिक सबै अस्पतालले उपयोग गर्ने भनौँ न।
अनि चौथो र अनि ऐतिहासिक रिमार्केबल भने के भने 52 वर्षको इतिहासमा नेपाल औषधि लिमिटेडले WHO GMP गाइडलाइन्सको सर्टिफिकेसन पायो।
पायो, प्राप्त गर्यो।
WHO GMP गाइडलाइन्सको सर्टिफिकेसन पायो 2-3 महिना 4 महिना पहिला
त्यो भनेको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्डका इन्डिकेटर पुरा गरियो।
हो, करेक्ट होइन।
के के हुन् ती इन्डिकेटरहरू चाहिँ?
WHO GMP गाइडलाइन्सभित्र, WHO GMP गाइडलाइन्सभित्रको सर्टिफिकेसन प्रमाणीकरण नेपाल औषधि लिमिटेडले 52 वर्षको इतिहासमा पायो।
ले प्राप्त गर्यो।
यो मैले चाहिँ बुदागत भने 3-4वटा। त्यसपछि अब अरू चिजहरू त अब कैयौँ चिजहरू छन् क्या, अब ट्रेनिङका चाहिँ क्यापेसिटी इन्भेस्टमेन्ट चिजहरू होइन।
आउला आउला, गरौँला गरौँला, त्यो पनि आउला। मैले भने त्यो GMP guidelines जुन भन्नु नि मापदण्ड, इन्डिकेटर चाहिँ के के छ खासमा?
अब त्यो GMP guidelines भनेको WHOले औषधि र फार्मास्युटिकल प्रडक्ट कस्तो किसिमको इन्भाइरोन्मेन्ट र कस्तो किसिमको एटमोस्फियरमा के के मेथोडोलोजी, के के प्यारामिटर्स, के के चेकअप्स, के के सिस्टमहरूलाई चाहिँ नि इम्प्लिमेन्ट गरेर बनाउनु पर्छ भन्ने WHO world wide guidelines बनाएको छ। त्यो गाइडलाइन्सभित्र धेरै चिज पर्छन्, सयौँ चिजहरू पर्छन्।
त्यो मेन्टेन गर्न औषधि लिमिटेड सफल भयो।
सफल भयो। त्यसको इन्फ्रास्ट्रक्चर, त्यसको मेसिनरी, त्यसको फ्लो चार्ट, त्यसको एयर कन्डिसनिङ, भेन्टिलेसन, त्यसको वाटर, त्यसको चाहिँ फ्लो चार्ट, त्यसको मेन पावर इत्यादि इत्यादि कैयौँ छन् त्यसमा। अब त्यो धेरै धेरै लामो हुन्छ।
धेरै छन् तर त्यो सबै मिट गरेर त्यो सर्टिफिकेट प्राप्त गरियो।
त्यो सर्टिफिकेट नेपाल औषधि लिमिटेडले अहिले पायो होइन। अब त्यसको चाहिँ नि अब के त भन्दाखेरि त्यो सर्टिफिकेसन पाइसकेपछि अब यसको चाहिँ नि दायरा चाहिँ नि फरक भयो।
अब के हुन्छ प्रश्न?
किनभने हाम्रा स्वास्थ्य केन्द्रहरूले र अनि प्रादेशिक खरिदका निकायका संस्थाहरूले, स्वास्थ्य मन्त्रालयहरूले WHO GMP guidelines भएको कम्पनीले उत्पादन गरेको उत्पादनहरू चाहिँ नि बढी क्वालिटेटिभली एस्योर्ड हुने र अनि सिस्टममा हुने, स्टेबल हुने भन्ने जुन छ नि त्यो चाहिँ नि मापदण्डले, त्यो सर्टिफिकेसनले यसको दायरा चाहिँ नि फरक गरिदियो। अब कसैलाई पनि कन्फ्युजन केही पनि भएन। नेपाल औषधि लिमिटेडले चाहिँ नि उत्पादन गर्ने जुन प्रडक्टहरू छ त्यो क्वालिटेटिभली पनि एस्योर्ड भयो र अन्य हिसाब किताबले वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइन्सको मापदण्डको हिसाबले पनि त्यो इन कम्प्लायन्स र कम्पिटेटिभ छ भन्ने भयो।
ठिक छ।
त्यसले चाहिँ दायरा एकदम फरक गरिदियो। अनि अर्को कुरा के भने गभर्मेन्ट र अनि यसका चाहिँ स्टेक होल्डरले नेपाल औषधि लिमिटेडलाई हेर्ने दृष्टिकोण पनि फरक भयो नि त, डेफिनेटली फरक भयो नि।
फरक भयो, फरक भयो।
ए अब त WHO चाहिँ नि GMP certificate पनि छँदै पायो है यसले भने, राइट।
प्राप्त गर्यो। ओके ओके।
अनि त्यसपछि म यहीँनिर चाहिँ नि जोड्न चाहन्छु, राज्यले चाहिँ नि औषधि फ्याक्ट्री किन चलाउनु पर्छ भन्ने छ। हेर्नुहोस् है, मैले यो हजुरले सोध्नुभन्दा पनि मैले आफै चाहिँ नि क्वेसन गरेँ।
राज्यले चाहिँ नि औषधि फ्याक्ट्री चाहिँ किन चलाउनु पर्यो त? राज्यले त व्यापार गर्ने होइन, उत्पादन गर्ने होइन नि त, यसले त अनि अरू अरू चिजहरू गर्ने हो नि भन्छन्। तर म यसमा चाहिँ नि टोटली म डिफर गर्छु, यो मानेमा डिफर गर्छु कि तिनवटा चाहिँ नि कारणले राज्यले चाहिँ नि औषधि उद्योग चलाउनुपर्छ। यो ग्लोबल ट्रेन्ड पनि हो, फेरि खालि नेपालको मात्रै कुरा गरिरहेको छैन, वर्ल्ड वाइड नै चाहिँ गभर्मेन्टले औषधि फ्याक्ट्री चाहिँ नि चलाएको हुन्छ।
वर्ल्ड वाइड नै त्यो चलाउन चलाउँछ।
त्यसको पछाडि तिनवटा चारवटा इम्पोर्टेन्ट कारण हुन्छ केशवजी। एउटा हो इकोसिस्टम हो।
पक्कै पनि।
गभर्मेन्टले चाहिँ नि एउटा एक्जाम्पलको रूपमा चाहिँ नि स्याम्पलको रूपमा चाहिँ चलाइदिनुपर्छ, ताकि त्यो रिलेटेड क्षेत्र चाहिँ नि के हुने भयो त, दायरा फराक हुँदै जाने भयो नि त, होइन? इकोको लागि चाहिँ चलाउनु पर्यो गभर्मेन्टले एक। दोस्रो, गभर्मेन्टले चाहिँ नि गुणस्तरको पार्टमा चाहिँ नि मतलब यसले एकदम कायम गर्नको लागि
गुणस्तरीयता कायम गर्न, यो गुणस्तरको कम्तीमा हुनुपर्छ नि, उदाहरण देखाउनु पऱ्यो नि त, मूल्य निर्धारण गर्नु पनि पर्ला।
पर्यो। यही हो, पहिला चाहिँ नि स्याम्पल, दोस्रो चाहिँ नि गुणस्तर, तेस्रो मूल्य निर्धारण, चौथो इम्पोर्टेन्ट क्राइसिस म्यानेजमेन्ट। जस्तै तपाईँलाई म चाहिँ क्राइसिस म्यानेजमेन्टमा किन जोड दिनुभयो भनेर भन्नु होला। त्यत्रो
कालमा हामीले भोग्यौँ।
कोभिड भयो, डेङ्गु भयो, प्राइभेट सेक्टरका औषधि उद्योगहरूले प्यारासिटामल बनाएर बजारमा राखेनन् केशवजी। त्यतिखेर त्यही नेपाल औषधि लिमिटेडले नै सिटामल बनायो घाटामै र अनि गभर्मेन्टलाई चाहिँ नि सप्लाई गर्यो क्राइसिस।
सिटामलको मागलाई
भने यो चारवटा कारणले गर्दाखेरि गभर्मेन्टको यो सेक्टरमा चाहिँ नि उपस्थित हुनुपर्छ भन्ने मान्यता राख्छु म। मैले प्रधानमन्त्रीसँग, मुख्य सचिव सबैसँग यो खालको चाहिँ नि बिचमा चाहिँ नि लबिङ पनि गरेँ उपल्लो लेभलबाट र अनि यो चारवटा कारणले गर्दाखेरि नेपाल औषधि लिमिटेड चल्नुपर्छ भन्ने मान्यता साथ म लागेँ। अब सर
अहिले तपाईँ जुन मान्यता भनिरहनु भएको छ साँच्चीकै राम्रो छ। यो मान्यता सरकारलाई बुझाउन सफल हुनुभएको छ?
अब कता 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 अब त्यो यो बिचमा चाहिँ नि धेरै लेभलमा मैले मुख्य सचिवजीकै चाहिँ नि एउटा चाहिँ नि अध्यक्षतामा एउटा संयोजकत्वमा सम्भवतः नेपाल औषधि लिमिटेडको 52 वर्ष इतिहासमै पहिलोचोटि पोलिसी डिपार्चरको लागि चाहिँ मिटिङ भयो होला। त्यहाँ अर्थ सचिव, उद्योग सचिव, स्वास्थ्य सचिव लगायतको मुख्य सचिवको अध्यक्षतामा गरेर पोलिसी डिपार्चरको लागि। अनि त्यसैले यसलाई चाहिँ यो थप्दै जानुपर्छ, यो एप्रोच is right छ भने। त्यसपछि पछि चाहिँ नि के अरे प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि सम्माननीय प्रधानमन्त्रीजीसँग पनि यो 20वटा कमसेकम पनि 20वटा चाहिँ औषधिहरू नेपाल औषधि लिमिटेडले उत्पादन चाहिँ गर्नुपर्छ र यसको लागि राज्यले जे जे गर्नुपर्छ सबै चिज गरेर जाने भन्नेसम्मको यहाँहरूले पनि सुन्नुभयो नि मिडियामा। अनि त्यो त्यतिखेर यी यस्ता चिजहरू त कैयौँ छन्, यस्ता चिजहरू त कैयौँ छन्। र अनि अब त्यो करिब करिब चाहिँ नि भन्नु न नेपाल औषधि लिमिटेड अब चाहिँ करिब करिब चाहिँ नि अब उकालो लाग्दो चाहिँ ग्राफमा छ। अब त्यहाँ धेरै चिज गरिरहनु पर्ने केही पनि छैन। राज्यले खालि पोलिसीमा मात्रै सुनिश्चितता गरिदिए चाहिँ पुग्ने ठाउँमा नेपाल औषधि लिमिटेड पुगिसक्यो। अब अहिले 10-11वटा छ, आन्तरिक स्रोत र चाहिँ उत्पादनबाट चाहिँ नि मतलब प्रोफेसनल प्रफिटमा छ। अर्को वर्ष आरएनडीमा भएका 9वटा प्रडक्टहरू एड हुन्छन्, यसले अरू चाहिँ नि रेभिन्यू थप्दै जान्छ। अझ क्याटेगोरिकली अहिले मैले पछिल्लो समय चाहिँ नि स्वास्थ्य मन्त्रालय र अनि मतलब राज्यसँग चाहिँ नि लबिङ गरिरहेको एउटा अर्को इम्पोर्टेन्ट एरिया छ, त्यो भन्छु म तपाईँलाई। त्यो के हो भन्नुहुन्छ भने 64 सालबाट जीवनजल, प्यारासिटामल लगायतको मूल्य पटक्कै चाहिँ वृद्धि भएको छैन। अहिले पनि गोटा चाहिँ नि 1 रुपियाँ गोटा हो, होइन? र अनि ओआरएसको त्यो के अरे चिनी नुन पानी भन्छौँ नि हामी, ओआरएस पाउडर 10 रुपियाँको हो अहिले पनि।
नुन चिनी पानी
त्यो भने 15-16 वर्ष भइसक्यो। अब यसको चाहिँ नि कति हो खपत भन्नुहुन्छ भने झन्डै झन्डै 15 करोड जति सिटामलको खपत हो नेपालमा, त्यही 15 करोड जति नै जीवनजलको चाहिँ नि खपत हो, होइन?
खपत हो। ओके।
अनि अर्को 15 करोड यही हेमोडायलिसिस फ्लुइडको खपत हो केशवजी। यही तिनवटा प्रडक्ट। अनि एउटा आइरन चक्की छ, आइरन र फोलिक एसिडको चक्की छ।
हो, फोलिक एसिड र आइरन चक्की। ओके।
त्यसपछि एउटा अल्बेन्डाजोल भन्ने छ बच्चाहरूमा। यस्तै मात्रै 8-10वटा यस्तै मात्रै भने राज्यको उपस्थिति पनि भइरह्यो, गुणस्तर पनि चाहिँ भयो, मेन्टेन भयो, मूल्य पनि चाहिँ नि त्यति धेरै चाहिँ नि उ गर्नु परेन।
मेन्टेन भयो, मूल्य पनि।
र अनि यही यति मात्रै चिजहरू चाहिँ राज्यले त्यहाँबाट बनाउने, होइन? एकदमै चाहिँ नि कस्ट इफेक्टिभ नहुँदाखेरि सामान्य सब्सिडी दिए भयो राज्यले, 2 करोड 3 करोड 4 करोड सब्सिडी दिए भइहाल्यो राज्यले, होइन? र गरेर गऱ्यो भनेदेखि त्यसको भविष्य चाहिँ नि एकदम सुन्दर छ। र अनि मैले केही समय पहिला भनेका किन गभर्मेन्टले त्यो चिज चलाउनुपर्छ र राज्यको उपस्थिति औषधि फ्याक्ट्रीमा किन हुनुपर्छ भनेर जुन भने नि, त्यो चारवटा चिजलाई त्यसले एड्रेस पनि गर्छ। अनि हरेक परिवारको लागि चाहिँ चाहिने नुन चिनी पानी र अनि सिटामल ज्वरो आउँदाको ट्याब्लेट एकदम सब्सिडाइज प्राइसमा चाहिँ राज्यले त्यहाँ उपलब्ध पनि गराउन सक्ने भयो। अनि त्यो पनि चाहिँ रेगुलर 365 दिन फुल क्यापासिटीमा चल्ने भयो। यो चाहिँ मैले अहिले पछिल्लो समय हाम्रो स्वास्थ्य मन्त्रीजीसँग प्रदीप पौडेलजीसँग यो कुराहरू चाहिँ राखेको छु। सम्भवतः उहाँले लबिङ पनि त्यसमा गरिरहनु भएको छ। कमसेकम जीवनजल र सिटामललाई प्राइसको समायोजनमा नल्याउँ, प्राइस मूल्य बढाउनु पनि पर्दैन, नेपाल औषधि लिमिटेडले बनाउँछ, त्यही प्राइसमा दिन सक्छ।
त्यही प्राइसमा दिन सक्छ,
सामान्य हामीले चाहिँ नि ऊ हालिदिउँ न, सब्सिडी हालिदिए पनि भइहाल्यो, अलिकति ग्रान्ट के। कहिलेकाहीँ अब कच्चा पदार्थहरूको प्राइस चाहिँ धेरै तलमाथि धेरै माथि हुँदा, जस्तै कोभिडकै टाइममा, डेङ्गुको टाइममा प्यारासिटामोलको प्राइस 1200-1300 रुपियाँ इन्डियन रुपिसम्म किलोको पुगेको थियो।
तलमाथि हुँदा।
अहिले हामीले चाहिँ नि 290 295 रुपियाँमा चाहिँ ल्याउँछौँ। त्यो सधैँ चाहिँ यो इफेक्टिभ नहुँदा, कस्ट इफेक्टिभ नहुँदाखेरि फेरि संस्था चाहिँ नै घाटामा हुन्छ। त्यसो भएर ट्रान्सप्यारेन्ट र क्ल्यारिटी ग्राउन्डमा कस्ट इफेक्टिभ गर्ने उत्पादन त्यसले गर्दा किनिदिए भयो, यो फ्री डिस्ट्रिब्युसनको प्रडक्ट हो राज्यको लागि पनि, होइन?
यहीँनिर नि जस्तो राज्यले जति पनि फ्री डिस्ट्रिब्युसन चाहिँ औषधि गर्छ हाम्रो हेल्थ पोस्ट स्वास्थ्य निकाय मार्फत, त्यति जति 70 72 79 कति औषधि छ त्यो सब 98, अहिले 98 पुगेको छ।
हजुर भन्नु न। हजुर 98 हो सर,
98 औषधि चाहिँ हामीले उत्पादन गर्न सक्दैन। त्यो त आखिर राज्यले किनेर वितरण गरिरहेछ, दिइरहेछ, त्यही किन्ने पैसा त्यहाँ दिएर उत्पादन गर भन्यो भने यो फ्रुटफुल हुँदैन।
98 सकिन्छ, सकिन्छ, एकदम एकदम सकिन्छ, एकदमै सकिन्छ।
यतातिर नसोच्ने अब।
98 प्रकारका, सबै 98 प्रकारका चाहिने औषधिहरू यही फेसिलिटीबाट चाहिँ नसकिएला, अन्यत्र चाहिँ सिफ्ट गरेर फेब्रिकेट गरेर फ्याक्ट्री नै बनाउनु पर्ने पनि हुनसक्छ। तर मैले चाहिँ नि म अब यो यसको कन्सल्टेन्ट फार्मासिस्ट पनि विज्ञ पनि भएको हुँदाखेरि त्यही सुविधाबाट हामीले ट्याब्लेट रेन्ज र अनि ORS powder range मात्रै पनि बनायौँ भनेदेखि 35-40वटा इसेन्सियल त त्यहीँबाट बनाएर दिन सक्ने भयो नि त।
अनि त्यो दिनै छ, दिइरहेकै छ भने त्यसमा खर्च भइरहेकै छ।
दिनेछ, दिनेछ
त्यो खर्च यता लगाएर आफ्नो औषधि लिमिटेडलाई बलियो बनाएर भोलि क्राइसिस हुँदाखेरि मूल्य वृद्धि नियन्त्रण गर्ने सन्दर्भमा क्वालिटी मापन मापदण्ड के अरे स्ट्यान्डर्ड मिलाउने सन्दर्भमा पनि काम लाग्ने भएपछि यतातिर चाहिँ किन पहल नभएको होला? यो पहलको सुरुवात चाहिँ तपाईँले गर्नुपर्ने।
त्यतैतिर होइन, त्यो यसलाई चाहिँ नि पटक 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 गरिरहेको थियो। सबैभन्दा पहिला त मेरो त्यहाँ चाहिँ नि प्रायोरिटी र कन्सर्न भनेकै चाहिँ नि WHO GMPमा थियो।
अब आइसक्यो, भइसक्यो, अब मार्ग प्रशस्त भयो।
अब त्यसको राइट मार्ग प्रशस्त भयो
अब त्यो मार्गमा टेकेर तपाईँले 98 औषधि निकाल्छौँ भनेर जाने दिन चाहिँ कहिले आउँछ?
हो त। यो त अब अहिले 11वटा छन्, यिनीहरू इसेन्सियलभित्रकै हुन्। अब 9वटा R&Dमा छन्, यिनीहरू पनि इसेन्सियलभित्रकै हुन्। हामी अर्को वर्षसम्म 20वटामा पुग्छौँ, त्यसपछि फेरि अर्को वर्षमा 10वटा, फेरि अर्को, यसरी नै चाहिँ जानुपर्छ। एकैचोटि त फेरि हामीमा पनि के हुन्छ भने एकैचोटि चाहिँ नि हुँदैन नि औषधि त। जस्तै हामीले औषधि बनाइसकेपछि आज चाहिँ नि ट्रायल गरेर, आज R&D गरेर हामीले प्रडक्ट बनायौँ भनेदेखि त्यसलाई कमसेकम पनि 6 महिना त हामीले त्यसको स्टेबिलिटी डाटा हेर्नुपर्छ मार्केटमा लैजानको लागि। स्टेबिलिटी डाटा चाहिँ नि गराएर प्रडक्ट स्टेबल छ, सुरक्षित छ, सेफ छ, एभ्रिथिङ। त्यही त हो नि WHO GMP guidelines भनेको हो। त्यसो भएर अहिले अब हामीले चाहिँ 9वटा जुन चाहिँ नि R&Dमा राखेको छौँ नि, त्यसलाई अब 1.5-2 महिनादेखि दुईवटा तिनवटा प्रडक्टको 1.5-2 महिनादेखि अलरेडी छन्। अब 2-3 महिनाभित्र त्यसको चाहिँ स्टेबिलिटी डाटाको टाइम पुग्छ, अनि त्यो ठ्याक्क हामी प्रड्युस गरेर मार्केटमा लैजान्छौँ। अनि त्यसपछि फेरि बचेको 6 महिना हुन्छ। त्यो यसरी यो चाहिँ नि एउटा रेगुलर चाहिँ नि त्यसरी जाने प्रक्रिया हो। भनेपछि हरेक वर्ष हामीले 9-10वटा 9-10वटा गरेर चाहिँ लैजान सक्छौँ छ।
थप्ने प्लानमा हुनुहुन्छ, कार्ययोजनामा छ तपाईँको।
तर अब यहाँनिर के हो भन्नुहुन्छ भने नि, यो नयाँ प्रडक्टहरू रिसर्च एन्ड डेभलपमेन्ट गरेर स्टेबिलिटीमा राखेर सबै गर्नको लागि अलिकति चाहिँ नि एक्स्ट्रा फन्ड पनि चाहिँ जरुरत हुन्छ, होइन? एउटा
यो राम्रो कामको लागि फन्ड जुटाउन सकिँदैन? राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा सहकार्य, कोलाबोरेसन, म्युचुअल रिलेसन यावत चिजहरूबाट जस्तो गर्न खोज्यो भने फन्डको आवश्यकता हुँदैन, इच्छा शक्ति हुनुपर्छ र कार्ययोजना हुनुपर्छ भन्ने हामी सुन्छौँ।
त्यो सकिन्छ, त्यो सकिन्छ, त्यो सकिन्छ, त्यो सकिन्छ। तर मेरो कुरा के हो भनेदेखि यहीँ गभर्मेन्टमै पैसा छ के सर, त्यसलाई गभर्मेन्टले नै गरिदिए भइहाल्छ।
अथवा गभर्मेन्टलाई बुझायो भने त झन् राम्रो भयो।
अब जस्तै 98 प्रकारका औषधिहरू किन्नको लागि गभर्मेन्टसँग 200 करोड 300 करोड पैसा छ, होइन? उहाँहरू सार्वजनिक खरिद ऐनको हिसाब किताबले टेन्डरमा जानुहुन्छ, होइन? अनि त्यो कम्पिटेटिभ बिडिङ चाहिँ नि गर्नै पर्दैन, गभर्मेन्टको आफ्नै 100% चाहिँ नि स्वामित्व।
G2G गरे भइगयो।
अहिले हामीले गरिरहेको सबै G2G छ। I tell you कि 98% अहिले मेरो सप्लाई, मैले उत्पादन गरेको सप्लाई सबै गभर्मेन्टको हो।
G2G गएको छ। ओके, अन्त्यमा छौँ न्यौपाने सर।
अनि त्यो मात्रै होइन, अब अर्को चाहिँ एउटा चाहिँ के गरेको छ भने म त्यहाँ गइसकेपछि प्यारासिटामोल ट्याब्लेट यिनीहरूले 76-75 पैसामा बेच्थे त्यतिखेर। मैले अहिले गभर्मेन्टलाई चाहिँ प्यारासिटामोल ट्याब्लेट चाहिँ नि 98 पैसामा बेच्छु। गएर त्यो सुरुवात गरिदिएँ, 2 पैसा MRP भन्दा 2 पैसा कममा राखेँ। यो फ्री हो नि त, फ्री डिस्ट्रिब्युसन हुने हुँदाखेरि त गभर्मेन्टलाई त केही पनि फरक परेन नि त। उनीहरूले 98 पैसामा हाम्रो प्यारासिटामल किनिदिएको छन्, 8 रुपियाँ 62 पैसामा हाम्रो चाहिँ नि ORS powder किनिदिएको छन्। त्यस भएर यो चिजहरूमा मैले आफै गर्न सक्ने चिजहरू त त्यो गरेँ त, त्यो प्राइस बढाएको होइन नि, मैले MRP त बढाएको होइन नि त, होइन? जुन सप्लाई गर्थे 76 77 80 पैसामा जुन गर्थे त्यसलाई चाहिँ गभर्मेन्टले किन्ने प्राइसको भ्यालु नै बढाएर 98 गरे। अनि त्यो अब त्यो प्यारासिटामल ट्याब्लेट पनि के भयो त, एब्सोल्युटली अहिले मुनाफामा छ, प्रफिट।
ओके नेवानजी, हामी एकदम लास्टमा छौँ।
हजुर,
मैले सोध्न छुटेको र यहाँले भन्नै पर्ने विषय एउटा र अर्को यहाँको कार्यकालभित्र यहाँले गर्ने देखेको सपना, अब ट्याक्कै यो चाहिँ गर्छु होला मेरो कार्यकालभित्र, यो सम्पन्नै गर्छु भन्ने के छ छोटोमा?
अहिले यतिखेर अब मेरो हेर्नु, मेरो कार्यकाल त जम्मा अब 2-2.5 महिनामा 2.5 महिना मात्रै बाँकी हो अब, होइन?
तपाईँको कार्यकाल सकिँदै गर्दा।
अब अझ त्यहाँ चाहिँ नि के अब मैले चाहिँ नि के भनेदेखि अहिले अब मलाई चाहिँ खासै अब अर्को वर्ष पनि कहीँ त्यस्तो मेरो चाहिँ नि त्यो उता चाहिँ छैन। अब एक वर्ष त्यो हाम्रो थप्न पनि मिल्छ कि, मतलब 3 वर्षलाई थपेर 4 वर्ष पनि गर्न मिल्छ। अब एक वर्ष जस्तो अरू त्यहाँ टाइमहरू भयो भनेदेखि स्रोत साधनलाई चाहिँ नि जुटाउने, अरू गभर्मेन्टसँग चाहिँ नि लबिङ गर्ने, यो पाइपलाइनमा भएका 8-9 वटा प्रडक्टहरू पनि फेरि ठ्याक्कै बजारमा लिएर आएर एउटा चाहिँ नि यसलाई चाहिँ अब त यो धर्म राउँदैन है भन्नेसम्मको लेभलमा पुर्याइदिन चाहिँ नि पाए हुन्थ्यो भन्ने हो मेरो भित्री। किनभने म जहाँ पनि गएको छु नि, म काउन्सिलमा जाँदाखेरि पनि मैले सार्क रिजनमै लाइसेन्सिङ एक्जामिनेसन फार्मेसी मैले सुरु गरेँ। त्यस्तै गरेर यहाँ पनि यसलाई पनि यो कहिले पनि नधर्मराउने गरेर चाहिँ नि यसको होस् भन्ने म चाहन्छु। अब let's see के हुन्छ कसो हुन्छ भन्न सक्दैन।
ओके, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, नेपाल औषधि लिमिटेड के कस्तो अवस्थामा छ र यसले के गरिरहेको छ र अब के गर्न सक्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ औषधि व्यवस्था लिमिटेडका अध्यक्ष यज्ञप्रसाद न्यौपानेसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।